तिनजुरेमा सबैजना नआउनु होला, अहिले नै चाहिँ गुराँस फुलेको रहेनछ। हामी चाहिँ गुराँस फुलेको हेर्न आएको होइन त? हो गयो
वाउ, कस्तो राम्रो देख्छ त।
गुराँस फुलेन।
हामीले
काजु चटपटे।
कति मिठो खाइसकेँ ल गाइस, खाएँ ल भनेको छु।
खाइलो। यस्तो क्युट छोरी जन्माउनु भएको छ होइन, यो धरतीमा ल्याउनु भएको छ दिदी र भेनाले। अनि स्पेसल्ली दिदीलाई चाहिँ छोरी यति क्युट छोरी पाउँदाको खुसी के छ अनुभव भनिदिनुहोस् त।
यति धेरै खुसी छु कि खुसीको कुनै सीमा नै छैन। म वर्डमा व्यक्त नै गर्न सक्दिनँ क्या सब।
कतिको गाह्रो भएको थियो कि थिएन भन्नुहोस् त? छोरी पाएर तपाईँको श्रीमान रिसाउनु त भएको छैन छोरी पाइएले भनेर? निक्ल छिटो। हो भेलाटारमा आज चाहिँ एकदम चिसो रहेछ, हिजो त कस्तो गर्मी थियो है गाइस।
कुब्ला लाग्दैछ। यो चाहिँ सिधुवाको कोपी, फुलकोपी जिल्ला भएको प्रदेश।
सोलो जाने बेला भएछ नि,
Hello everyone, welcome to our Ganga Jamuna Twins YouTube channel. अनि आज चाहिँ हामी जाँदैछौँ तिनजुरे। कस्तो लागिरहेछ
रमाइलो
तिनजुरे जान मन छ? छा तिमीलाई
धेरै
धेरै
है, मलाई धेरै छ।
ल को चाहिँ राम्रो छ यहाँ?
कस्तो सुहायो है,
हेर निस्मालाई त 20-25 वर्ष कि देखिन्छ त अनि।
ठुली न ठुली देखिन्छ है। सोल्टिनी सोल्टिनी भनेर तान्छ नि। यो चाहिँ धरानको विष्णु चोक त राम्रो देखेको यहाँ आउनुभयो।
गएपछि बहिनी राख्नु बुवा झोला राख्नु राख्नु।
छोरी क्युट छोरी हेर यहाँ। हेलो छोरी फुस्केछ
हेलो हेलो आन्टी,
दुईजना उठ्न।
म चाहिँ 40को लागेको छु सवाल चाहिँ कस्तो देख्छ मलाई? कुर्ता सुर न तिमीलाई कति सुहाएको।
You look beautiful. हो सुहाएको।
गाइस उहाँ हुनुहुन्छ हाम्रो ससुरा बुवा।
हाम्रो चाहिँ बेनी नगरी ससुरा बाउ बनाएको छौँ।
ससुरा बुवा पाएको छु भन्न।
गाडी कुन गाडी हो? त्यो गाडी हो?
यो
ओ यो त पहाडमा नि कुद्छ।
गोप्रो बोक्न
सेतो भेष लगाउनु चाहिँ भेना।
बस्छन् अरे।
ओछाउने के छैन?
कुन ठाउँ हो अरे दिदी?
मङ्गलबारे
मङ्गलबारे।
त बोल्न र बोल
ल यता त बाटो छैन नि भेना, यता त बाटो छैन नि सिधा त। ए यताबाट पनि जान्छ?
परदेखि त जाँदैन, त्यो बाटै बनाएको थियो।
अझै
बिटी बिटी
पिटी
मैले गर्छु त गाडी कुदाउने मान्छेले।
भयो।
काम लागेन नि त अगाडिको मान्छे त नि।
पछाडि डालोमा राख्नु पर्ने।
म झन् मजाले बस
म आउँ अगाडि।
आइज तँसँग बस दुईजनै आउँछ।
डालोमा जान्थ्यो कि अनि
डालो।
तिमीहरूको दिदीको वीर शाही अनि फडुसाई हेर्दा त डाँडा डाँडा जस्तो पछाडि राख्नुपर्छ।
माथि घुर्मा
बुवा खुसी हुनुहुन्छ?
मेरो त के गरेर छोरी आएको के पो के हो।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ। यता त गरिदिएको मैले उसले हो नि।
ला
मैले हो नि।
बुवा म के हो, म को हो? गङ्गाको जाउँ न हौ।
के अरे गङ्गा
बुवाले त चिन्नु हुँदो रहेछ त।
म चाहिँ जमुना हो।
हो।
अब चिन्नुहुन्न रहेछ त बुवाले।
ए बुवाले कस्तो नचिनेको होइन?
कसरी थाहा भयो? माथ्नु थाल्यो
रुसा हेर्न थाली।
हेर्दैछ छोरीले हेर्दैछ।
अब हामीले जाने होइन त भेलेटारबाट।
धनकुटा हुँदै आउनु पर्ने।
फाइनल्ली हाम्रो लङ टुर सक्सेस भयो। धेरै बाधाहरू आएर त्यो पनि रूपाले गरेर है, हावा बाधा रहेछ नि त। ए भेना भनेर नि साथै गयो नि हौ मेरो त।
भिडियो बनाउँथेछ।
काठमाडौँबाट आउँदा भेट्छ होइन?
उताबाट उता जाऊ।
त्यो नि पूर्व पर्छ,
ओ हेलेको बाटो
त्यो पूर्व पर्छ।
सबै पूर्व।
पूर्व अरे।
सोलु, खोटाङ, ओखलढुङ्गा।
14वटा जिल्ला छ अरे क्या पूर्वमा, सबैभन्दा धेरै जिल्ला भएको
सोलु पनि पुगेको छैन नि त्यति त हामीले।
पूर्व त
प्रदेश
सोलु जाने बेला भएछ नि अब।
एक नम्बर प्रदेश अरे होइन?
म त पूर्व त सोलु त पूर्व होइन ल भनेको। यस्तै पिच छ माथिसम्मै।
माथि चिप्लेसम्म होला,
कहाँदेखि छैन होला।
अन्त पहिला त हामी पुरै अफरोड हिँडेको थियौँ र नि।
जानेलाई चिसो हुन्छ।
हलो जोत्ने त्यस्तो चाहिँ केटीको काम अरे क्या पुरै।
दुःख रहेछ नि त नि। के राई भाषाबाट हो सिरुवा भनेको?
गाडीले झोला। Guys, we are in Siduwa बजार। अहिले चाहिँ हामी सिधुवा बजार आइपुग्यौँ धरानदेखि। अब चाहिँ हामी तिनजुरे, गुराँसको राजधानी तिनजुरे पुग्नलाई कति लाग्छ त्यहीँ पुगेपछि देखाउँला। कोपी अब आउँछ।
यो ड्रोनबाट भिडियो बनाउँदो रहेछ मान्छेहरूले, कस्तो राम्रो देखेको क्या यो ठाउँ।
अनि तिनजुरेको पनि त अनि ड्रोनबाट
तिनजुरेको होइन कि यो ठाउँ चाहिँ माथि देखेको क्या।
तिनजुरेको पनि छ त।
खै कोपी आयो।
साथीहरू, यो चाहिँ सिधुवाको कोपी, फुलकोपी सब्जी खानुहुन्छ भने हेर्नुहोस् यहाँनिर छ।
फुलकोपी बन्दाकोपी थियो जस्तो लाग्यो त अस्ति त।
बन्दाकोपी होइन, फुलकोपी नै हो।
फुलकोपी नै हो, बन्दाकोपी पनि छ होला होइन कुन ठाउँमा?
छैन, लसुन चाहिँ छ बरु।
लसुन पनि देखिन्छ हामीले,
अँ, लसुन नै देखिन्छ, अझ पर हो।
लसुन छ।
आमामा, यहाँ बजार लागेको रहेछ आज।
खतरा खतरा ठुलो रहेछ यो बजार।
ठाउँ ठाउँमा गर्दै अनि ठ्याक्क भ्लग मिठो हुन्छ।
एकदम रमाइलो भइरहेको छ यता गाई चाहिँ होइन, सिधुवा बजार घुम्नलाई।
सिधुवा बजार उता के अरे ओखलढुङ्गा अनि के अरे
ओखलढुङ्गा नि पूर्व हो।
शङ्कर सभा
शङ्खसभा त भेटिन्छ होला त छेउमा।
शङ्खसभा जाँदैछ त्यो, यो बाटो शङ्खसभा जाँदो रहेछ होइन?
जान्छ त।
उता
ए उता हो। अस्ति हामी आउँदा ओखलढुङ्गा झन्डै छिरेको नि।
अनि त्यो
अनि त्यहाँनिर यस्तो अब सिधै बाटो त्यता पऱ्यो होइन
क्या घुम्नु जाने भगवानहरू गएको के मुटु त्यो
खोटाङको हलेसी
खोटाङ,
हलेसी अर्को के भन्छ, हलेसी
त्यही बाटो जान्छ,
होइन,
हामीले छोड्यौँ त्यो बाटो। काठमाडौँबाट आउँदा भेट्छ होइन?
उताबाट उता जाऊ।
त्यो नि पूर्व पर्छ,
ओ हेलेको बाटो
त्यो पूर्व पर्छ।
सबै पूर्व।
पूर्व अरे।
सोलु, खोटाङ, ओखलढुङ्गा।
14वटा जिल्ला छ अरे क्या पूर्वमा, सबैभन्दा धेरै जिल्ला भएको
सोलु पनि पुगेको छैन नि त्यति त हामीले।
पूर्व त
प्रदेश
सोलु जाने बेला भएछ नि अब।
एक नम्बर प्रदेश अरे होइन?
म त पूर्व त सोलु त पूर्व होइन ल भनेको। यस्तै पिच छ माथिसम्मै।
उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ, उनकै नजिक जाउँ।
आम्मामा जङ्गल त साह्रै राम्रो रहेछ।
गाइस हामी चाहिँ फाइनली तिनजुरे आइपुग्यौँ होइन त। अಯ್यो म त कस्तो हिँड्नै नसक्ने भएछु क्या र। तिनजुरे आइयो होइन त, गुराँस फुलेको हेर्न।
तल त पानी पुगिरहेछ मेरो।
गुराँस फुलेको खोइ त गाइस। ए यहीँ त मान्छेले
यही हाम्रो लुगा हो।
पातलो भएर
डर विरक्त लागेर गुराँस हेर्न आएको, यो जङ्गल मात्रै देखेको।
जे भए पनि टुर भयो भइहाल्यो त होइन, फ्यामिली टुर।
कस्तो सपना सजाउँदै आएको, कस्तो कस्तो फुलहरू
अब उता लगेर फोटोहरू खिचौँ न।
रातो लगाइदिएको छोरीलाई होइन।
त्यत्रो झोलामा लुगा लिएको।
सिन राम्रो देख्छ कि रूपा, उता लगेर फोटो खिचौँ।
सिन राम्रो छ, यहीँ उता बसेर जाउँ न।
यसरी बोकेको
लङ टुर ब्याडलक भयो नि रुसाएको त।
छोरी।
कस्तो लाग्यो त यहाँ आउँदाखेरि तपाईँलाई भन्नुहोस्?
मैले यति ठुलो सपना सजाएको थिएँ, मेरो फेभरेट फ्लावर्सहरूमा म यति धेरै फोटो खिच्छु, यति धेरै भिडियो बनाउँछु भनेर सोचेको थिएँ। But what is this?
बुवा कहाँ जानुभयो साँच्ची?
What is this? गुराँस
हो यही उँधो फोटो खिचेर जाउँ क्या अब हामीहरू। यो चाहिँ सबै गुराँसको बोट होइन त, सब गुराँसको बोट हो है त गाइस, देख्न सक्नुहुन्छ। तर ए यो माथि अझै माथिबाट रहेछ। ए हामी त घर जाँदा अझै यहीबाट जानुपर्छ कि क्या हो?
यहाँबाट ऊ माथि माथि
हेर त बाटो त खत्रै रहेछ है। छन त हामी झन् त्यो बाहुबली झरनामा गएको होइन,
झर्नै थिएन।
झर्नै थिएन क्या। अब भिडियोमा त पुरै बाहुबली पारामा झरिरहन्छ, त्यो चाहिँ अनि बाढी पहिरो आएको बेलामा मात्रै त्यस्तो हुँदो रहेछ क्या, फेरि नर्मलमा त हुँदै हुँदैन रहेछ। हाम्रो घर जाँदा यहीँबाट जाने हो त ताप्लेजुङ जाँदा?
यो बाटो यो
ए भनेपछि त अर्कोचोटि आउँदा त हामीले देख्ने रहेछौँ।
परबाट ओह्रालो छिर्ने, त्यसपछि पर गएपछि गुफा पोखरी, त्यहाँदेखि त ओह्रालो ओह्रालो दोभानसम्मै ओह्रालो।
ए फ्यामिली टुर भयो नि त आज, फ्यामिली टुर भयो आज। रिसा बलेको हेर न, मै गुराँस फुलेको यहाँ हेर न, अरू
गुराँस चाहिँ हो सेतो रातो।
मलाई मलाई मलाई
गुराँस यहाँ फुलिसक्यो,
के मिलेछ लु।
नेचुरल गुराँस देख्दैनन् होइन।
ओइ नराम्री
ए
नराम्री मेरो छोरी हो।
के गर्ने त हौ हामी त। अनि
बुवा गुराँस टन्नै फुलेछ त, गुराँस टन्नै फुलेछ त।
अनि त्यहाँ पर फेरि आउने बेलामा
यसको मुना पनि छैन त है। है
त्यही त,
कोपिला पनि छैन।
यो फुलिसक्यो होला क्या।
यो बुढो भयो क्या, अब फुल्दैन होला।
कोपिला कोपिलाहरू पनि थियो त हौ, परेन।
ल हो यार, यो कोपिलै हो।
ए कोपिला हो। अँ
यहाँ बसेर छौँ तिनजुरेमा, सबैजना नआउनु होला। अहिले नै चाहिँ गुराँस फुलेको रहेनछ, हामी चाहिँ गुराँस फुलेको हेर्न आएको होइन त। सबजना सेम सेम लगाएर गुराँसमा फोटो खिच्न आएको। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो,
वाउ कस्तो राम्रो देख्छ त।
गुराँस फुलेन।
हामीले यस्तो
कपाल त के झ्याउसे पो छ त हौ।
सब कार्यक्रम
साह्रै विरक्त लाग्यो।
विरक्त लाग्यो, के गर्नु, एक्सपेक्टेसन भर्सेस रियालिटी।
त्यो भर्खरै कोपिला लाग्दैछ। छ्या
खत्तम पुग्यो बे। कोपिलै रहेछ कोपिला।
ल गाइसहरू, को को तिनजुरे घुम्दै हुनुहुन्छ तपाईँहरू प्लिज यो भिडियो हेरेर तिनजुरे नजानु होला है त।
अहिले चाहिँ यहाँको समयमा भर्खर यहाँ कोपिला लाग्दै रहेछ।
म आउँदा चाहिँ ठिक हुन्छ होला हौ।
अँ है, वैशाख जेठमा बरु त
ल फोटो खिच्ने कार्यक्रम गरेर हिँड्नु।
राम्रै लाग्यो। गुराँस नहुँदा नराम्रो लागेन? तपाईँले देख्नुभएको थियो पहिले गुराँस कि थिएन?
गुराँस नै हो, यता त फुल्छ नि, रातो फुल्छ,
देख्नुभएको थियो?
देखेको छु।
यहाँनिर आउनुभएको थियो कि थिएन तिनजुरेमा? कहिले आएको थिएन?
आएको यहाँ त आएको थिइनँ यहाँ।
ए बस्नु बुवा बस्नु।
कोही भित्र पर्दा
ओ यो चाहिँ हाम्रो गाडी
ए गङ्गा बस, बहिनी चस्मा
होइन त, बस्ने हो क्या। फाइनली बस्थिएन है जिन्दगी गोरेटोमा।
चाहिन्छ है फेरि मलाई। साटिरहेको थिएँ गङ्गा मेरोमा अहिलेदेखि नै।
ओके के लाग्यो दुई दिनको माया बसौ सम्झना छिनछिनको। लास्ट चिसो है, आमामामा सब रुसा भएको अब यो
कुन खाने कुरुमुरे
यो खै केले बनाएको बुवा हो, यसलाई चाहिँ खाइदिइहालौँ ल।
ल त कुरुमुरे।
बोक्नुहोस् त।
खै मलाई एउटा। नमस्ते फुपू।
नमस्ते
नमस्ते आमा। धेरैमा पो त हो।
सो गाइस, हामी चाहिँ खाजा खाँदैछौँ। सेकुवा के अरे, काजु काजु चटपटे चिसो।
काजु चटपटे मिठो छ सेकुवा? मिठो छ? मिठो छ। मिठो छ। पकायो अब चाहिँ
हिलेको हिलेको फेमस सेकुवा घर सुब्बा कर्नर, सबैजना आउनु होला।
सुब्बा कर्नर।
धनकुटा एक हिले अरे।
उसले पनि खाँदैछ।
यहाँ फुपू फुपाजु हुनुहुन्छ, मिठो गरी खाँदै हुनुहुन्छ है त सबैजनाले।
हजुर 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 ठिकै छ।
सरले मलाई कुटी नकुटेको भए म नेपाली पनि पढ्न आउँदैन थियो क्या।
दाजु हजुर ठिकै छ, सन्चै।
के छ? सन्चो हुनुहुन्छ?
सरले कुटेर ज्ञान
अनि भाइ ठिकै छ हौ दाजु। सबैको धरान ल ल कान्छ, ल अब आउँदाखेरि भेटौँ न त्यसो भए धरानतिर।
धरान छ सबै। हुन्छ सर, मलाई कल गर्नु न।
ल।
सरले कुटेरै सुधार्नु भएको।
पहिला जनता परालु थियो, जनता परालु।
केले कुट्नुहुन्थ्यो भेना?
झापडले।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी धनकुटा भेटेटार आइसक्यौँ।
भेटिने।
फेरि निक्ल्यौँ नि हो, फेरि आयौँ नि हो दिदी।
यहाँ हेर्नु खुट्टामा अड्केछ।
निक्लेकै छैन।
निक्ल छिटो। हो भेलाटारमा आज चाहिँ एकदम चिसो रहेछ, हिजो त कस्तो गर्मी थियो है गाइस। सो गाइस आजको भ्रमण चाहिँ यहीसम्म होला होइन त गाइस? के के हो, हामी यहाँ भेलेटारमा एकदम मिठो थुक्पा खाएर जाने है त। भ्यू एकदम राम्रो देख्छ है त। ओ गाइस यहाँ चाहिँ पहिला जिप लाइन थियो, कस्तो हामीले पनि गरेको थियो होइन जिप लाइन। अहिले चाहिँ यो अलिक डोरीहरू सानो भएर अफ गरेको रे। चिच्चे चिच्चे हेर गरेको।
क्युटी निस्मा।
को कोलाई मन पर्यो हाम्रो निस्मा छोरी कमेन्ट गरिदिनु पर्यो है त। होइन निस्मा छोरी राम्रो छैन? मान्छे हुन्छ निस्माको आन्टी दिदी के पर्छ? आन्टी ए सेम होइन भनेपछि त ल ल ल सानीमा भन, मलाई सानीमा भनेको पर्छ ल। हुँदैन, सानो फलो गर्नु पर्दैन अनि हामी सानीमा नहुनु दिदी भनेर।
लुसाले जे भन्छ त्यही पो हुन्छ त।
दिदी त यसले भनिहाल्छ नि। अनि भेना के साह्रै ह्यान्डसम भएको अनि
तर थोरै कालो भएको हो भेना।
पहिलाभन्दा कालो हुनुभएछ।
गाइज हजुरहरू पनि भेलेटार आउनुभयो भने सबैभन्दा सुरुमै छेउमै टक्क गेटबाट इन्ट्री हुने बित्तिकै भेलेटार किचन भनेर आउँछ। अनि यहाँ चाहिँ सुकुटीमा, सुँगुरको मासुमा, भेज सबै, थुक्पा, चाउमिन, मोमो सबै कुरा पाउँछ। आउनु होला, खानु होला, एकदमै टेस्टी अनि मिठो। कति मिठो खाइसकेँ ल गाइज, खाएँ ल भनेको छु।
फेरि ल, फेरि ल।
अब यहाँ देख्न सक्नुहुन्छ थुक्पा होइन, हेर्दै कस्तो खाउँ खाउँ लाग्दछ।
खाए ल,
खाए ल, खाए ल।
मोमो कस्तो छ?
नमस्ते गर्ने दिदीलाई।
मोमो कस्तो छ? नमस्ते।
फेरि भन्नु, अब सिरियस, अब चाहिँ सिरियस।
खुस के छ? हेर्नुहोस् त गाइस, भेलेटारको चिसो मौसमको तातो थुक्पा कति मिठो हुन्छ, मुखमा पानी आइसक्यो। खाए ल, हजुरहरू पनि खानु होला। के गर्नु, त्यहाँबाट हेर्दै हुनुहुन्छ, दिनु मिल्ने भए दिन्थेँ। कस्तो मिठो छ भनेर तपाईँहरूलाई पनि थाहा हुन्थ्यो।
थुक्पा हजुरहरू पनि आएर खान सक्नुहुन्छ। खाएँ ल।
हेलो गाइस, म चाहिँ सानो इन्टरभ्यू लिँदैछु है त मेरो दिदीको। अहिले भर्खरै यस्तो क्युट छोरी जन्माउनु भएको छ होइन, यो धरतीमा ल्याउनु भएको छ दिदी र भिनाले। अनि स्पेसल्ली दिदीलाई चाहिँ छोरी यति क्युट छोरी पाउँदाको खुसी के छ अनुभव भनिदिनुहोस् त।
यति धेरै खुसी छु कि खुसीको कुनै सीमा नै छैन। म वर्डमा व्यक्त नै गर्न सक्दिनँ क्या, शब्दमा।
छोरी जन्माउनलाई चाहिँ तपाईँलाई कतिको गाह्रो भएको थियो कि थिएन भन्नुहोस् त?
यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो होइन। अब हुन्छ नि लाइफ मरेर अर्को जुनी लिएको जस्तै भएको थियो क्या। अब हुन्छ नि, धेरै नै गाह्रो हुन्छ, धेरै नै गाह्रो भयो। तर लास्टमा आएर मेरो छोरी यति राम्रो
छोरी पाएर तपाईँको श्रीमान रिसाउनु त भएको छैन छोरी पाइएले भनेर?
झन् धेरै खुसी चाहिँ हुनुहुन्छ।
वाह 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 वाह। अनि ह्याप्पी फ्यामिली छ भनेपछि तपाईँको
एकदमै धेरै ह्याप्पी फ्यामिली छ। बेला बेला कराउनुहुन्छ।
अब के पाउने विचार छ?
अब फेरि छोरी नत्र रुसालाई निस्मालाई त अब के चाहियो?
निस्मा अब तपाईँलाई के चाहियो, छोरा कि छोरी चाहियो? भाइ कि बहिनी?
बहिनी।
बहिनी। अनि बहिनी नै बहिनी, हामी यहाँ सबै बहिनी नै बहिनी, सबै बहिनी भएर हिँड्नु। त्यही चाहनुहुन्छ?
दुईटा बहिनी एउटा भाइ।
बहिनी चाहिँ किन
हुन्छ? बहिनी किनकि आनन्दको हुन्छ, भाइ त छुच्चे न छुच्चे, नाकुच्चे हुन्छ।
त्यही भएर भनेपछि भाइ जन्माउन चाहनुहुन्न तपाईँ?
म बहिनी नै बहिनी जन्माउन चाहन्छु।
जमुनाजी हजुर चाहिँ के जन्माउन चाहनुहुन्छ?
अब एउटा बहिनी छँदैछ, भाइ भए झन् राम्रो हुन्थ्यो।
दिदीलाई के भएर राम्रो हुन्थ्यो?
मलाई एउटा भाइ।
म पनि भाइ नै चाहन्छु तपाईँबाट है।
अब जे भए पनि मलाई त हुन्छ।
लातेर
अनि गङ्गा, तपाईँलाई चाहिँ भाइ मनपर्छ कि बहिनी मनपर्छ त?
मलाई
के हुन्छ मलाई थाहा छैन। तिमीले भन त अब के हुन्छ त, रुसापछि भाइ हुन्छ कि बहिनी हुन्छ? छोरी जन्मेको 8 महिना पुग्नु लाग्यो होइन, बल्ल बल्ल उसको सानीहरू चाहिँ रुसा छोरीलाई भेट्न आएको छन् होइन। मेरो बुनोहरू गङ्गा जमुना, हजुरहरूले त अब प्रायः सबैले चिन्नुहुन्छ, एकदमै भाइरल भनेर, भाइरल गङ्गा जमुना, तर मेरो बुइनीहरू हो। अनि बल्ल बल्ल भेट्न आएको छन्। कति मान्छेहरूले कहिले आउँछ तिम्रो बहिनीहरू, किन भेट्न आएको भन्नुहुन्थ्यो। फाइनल्ली मेरो बुनोहरू आए। अब म सोध्छु है। अनि गङ्गा जमुना कस्तो फिल भइरहेछ त छोरीलाई हेरेर? धेरै पछि आयो, टाइममा आएनौ, किन आएनौ? मेरो धेरै मन दुखेको थियो।
एकदम खुसी लागेको छ। किन आएन भने अब कार्यव्यस्तता होइन, बहिनीहरू कति बिजी छ भने त।
तपाईँहरू नहाँसी भन्नुहोस् न, सिरियस क्वेसन गरेको हो कि मैले?
हामी चाहिँ एकदम बिजी के चाक्रा।
हेर्नुहोस् गाइज, म यति सिरियसली सोधिरहेको छु, यिनीहरू ए गरिदिन्छ यार।
अब किन आएन भनेर दिदीले चाहिँ कहिले चित्त नदुखाउनु होइन, रुसाले पनि नदुखाउनु। अब हामी चाहिँ यस्तो बिजी भएर अब कलेज जानुपर्ने हुन्छ, आइन्छ, थाकिन्छ होइन, यताउता गर्नु पऱ्यो। अनि दिदीकोमा चाहिँ आउने नै भन्ने सोच्थ्यो कि एकदम। अब मन यहाँ भए पनि होइन, काठमाडौँमा भए पनि धरानमा थियो एकदम। अब यहाँ आएर खुसी लागेको छ। छोरी चाहिँ जुन जस्तो दिनुभएको छ दिदीले है, यो कुरामा चाहिँ म एकदम खुसी छु है त।
जस म नि एकदमै खुसी छु। मेरो बुनोहरू पुरा सरप्राइज तरिकाले आएको थिएँ होइन, मलाई नभनिकन। अनि म एकदमै सरप्राइज भएँ, एकदमै ह्याप्पी खुसी भएँ। ठिकै छ, अहिलेलाई चाहिँ हाम्रो खाजा पनि आइसकेको छ यहाँ।
यहाँको खाजा एकदम मिठो है गाइस। मैले हिजो पनि, हजुरहरूले हिजोको भ्लगमा हेर्न सक्नुहुन्छ, हिजो पनि मैले थपी थपी खाएको छु। यस्तो मिठो छ नि, एकचोटि टेस्ट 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 गरौँ, टेस्ट गरौँ।
दिदी, ओ बुवाले बोलाउँदै हुन्छ।
यहाँ आएर सबैजना आउनु होला। मिठो थुक्पा चाहिँ एकदम मिठो पाउँछ, छिटो मिठो भने कस्तो जाडो भने।
छिटो मिठो खाजा खानको लागि।
ल हामी चाहिँ अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले चाहिँ 9 बज्नलाई 15 मिनट रहेछ होइन। अब चाहिँ हामी घर जाँदैछौँ सबजनाले।
हेर्नु होला क्युटी हेर यहाँ।
ल अब बस्यो।
हाम्रो इन्टरभ्यू राउन्ड सकेकै थिएन है हजुर। ल यस्तो जाडो छ नि गाइज, ओ my God.
बिहे छैन है।
छोराको फेसबुक आइडी।
सो अब चाहिँ हामी आइसकेको छौँ है गाइस। अनि कस्तो लाग्यो त तिनजुरे?
एकदम रमाइलो। अब गुराँस चाहिँ फुलेको थिएन, त्यसको लागि एकदम स्याड भएँ।
अनि हामीलाई यति मेहनत गरेर होइन बाट आउनुभयो भेना होइन, ड्युटी छुटेर ड्युटीबाट छुट्टी लिएर, अनि सो हामीलाई चाहिँ यति मजाले ड्राइभ गरेर माथिसम्म लगिदिनु भयो, ल्याइदिनु भयो। के भन्न चाहनुहुन्छ त भेनालाई?
त्यसको लागि बिग रेस्पेक्ट भेना, अलवेज लभ you.
धेरै माया।
धेरै माया भेनालाई। भेनाको गुण माया सपोर्ट म कहिले बिर्सिनँ, अनि दिदीको पनि।
अनि बहिनीको पनि यो माया साथ सपोर्ट मेरो मनमा सधैँ हुनेछ।
दिदीको धेरै माया छ कि, दिदीको धेरै माया छ कि भेनाको?
अलवेज भेनाको नि, दिदीको त कसले माया लाग्छ र? लाग्दैन नि होइन?
भेना लभर।
भेना लभर, यस।
मन कति धमिलो सिमसिम पानी रहेछ बैमानी, हो सिमसिम पानी रहेछ बैमानी, गाईले खाने गोले खायो भन जाउँ कि बसाउँ, जाउँ कि बसाउँ, दोधर भयो मन सिमसिम पानी रहेछ बैमानी।
पानी रहेछ बैमानी, आहै पानी रहेछ बैमानी। वाह वाह बुवा भयो मन पानी रहेछ बैमानी।
अब बैमा त कसरी भयो? अब हो मलाई कुरा मलाई सबै बुझिसकेको थिएँ कि।
ल बुवा यति नै गरौँ ल, यति नै गरौँ ल। अब बुवा सोध्नुपर्छ।
ल।
आजको हाम्रो भ्लग चाहिँ यति नै। सो मलाई कस्तो देख्छ मलाई थाहा छैन, भर्खर म गाडीबाट निस्केर यतिको भइरहेको छु। अनि सो सबैजनालाई thank you. कस्तो लाग्यो हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि गङ्गा जमुना ट्विन्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you everyone, धेरै धेरै माया सबैजनालाई, धेरै धेरै माया, यस्तै माया दिनु होला गङ्गा जमुना ट्विन्स युट्युब च्यानललाई है त। हजुरहरूको माया र सपोर्ट एकदम धेरै आवश्यकता छ है त हामीलाई चाहिँ। सो एकदम धेरै माया गरिदिनु होला है त, तपाईँहरूकै हातमा छ है त। हस्, thank you everyone, धेरै धेरै माया हजुरहरूलाई पनि। हजुरहरू पनि यदि तिनजुरे जानु चाहनुहुन्छ भने चाहिँ अहिले चैत फागुनतिर चाहिँ नजानु, अहिले चाहिँ कोपिला मात्र लाग्दै रहेछ। सो तपाईँहरू तिनजुरे गुराँस फुलेको हेर्नलाई चाहिँ तपाईँहरू चाहिँ वैशाख जेठमा चाहिँ राम्रो हुन्छ अरे। सो त्यतिखेर जानु होला है त। पनि भयो। Everyone, love you all guys.